गुड मर्निङ साथीहरू, नमस्कार। आज चाहिँ कटहरको तिहुन खानुपर्ने हजुर। आँप पनि ल्याउनु भएछ, कटहर पनि ल्याउनु भएछ। हिजो त ज्यामिरेतिरबाट मेरा श्रीमानज्यूले आँपको थेवे, कटहरको तरकारी खाने हो आज। हेर्नुहोस् र है, दुम्सी ल्याएको छु भन्नुहुँदै थियो। अनि उहाँ चाहिँ हिँड्न लाग्नुभयो अब खेततिर फेरि। अब कटहरको तरकारीलाई मसला गाइज, जिरा, धनियाँ, रातो खुर्सानी, लसुन अलिकति आज चाहिँ ऊ पनि सर्स्यौँ पनि लाउनु पर्यो, कस्तो हुँदो रहेछ, मिठै हुन्छ होला। अनि सर्स्यौँ थोरै थोरै, यहाँ छ आलस, यो आलसलाई भुट्छु। यहाँ छ अघि काटेको कटहर, उसिनेको छु, उसिनेर पकाउनु पर्यो आज चाहिँ भनेर यहाँ आगो बालेर अब आलस भुट्छु अनि मसला पिस्छु अनि पकाउँछु। हस्, तरकारीको लागि मसला तयार भयो। यहाँ छ आलस, आलस पिसेको छु। यो चाहिँ एकछिनमा लाउनुपर्छ। यो चाहिँ अब तरकारीमा लाउनुपर्छ। अघि चाहिँ तेल लगाएँ पहिले, अनि हल्का मेथी फुराएँ, अनि प्याज लगाएँ, अनि कटहर लगाइदिएँ। अब मसला लाउँछु। तेल लगाएँ, मेथी फुराएँ, प्याज फुराएँ, अनि कटहर लगाएँ चाना पारेको, त्यहाँदेखि हर्दी लाएँ, अनि नुन लाएँ, एकछिन पकाएँ। अनि त्यहाँदेखि अब मसला लगाएँ। अब यो एकछिन मसला पाकेपछि फेरि आलस लाउँछु, आलस अनि हल्का झोल लगाइदिन्छु, दामी हुन्छ। सोयाबिन फुराउन आँटेको है हजुर। सोयाबिन फुराएको देखाउनु न भन्नुभएको थियो, देखाउन है गर्दैछु। त त्यत्तिकै छ नि, के हो, तेल लाउने, अलिकता तेल लाउने, सोयाबिन लाउने, त्यतिकै भिजाएर धोएर लाउँदा पनि हुन्छ। भिजाएर धोएर लायो भने चाहिँ अलिक तेल बेसी हुन्छ, त्यही भएर अलिक मन पराउनु हुन्न। अनि यो सुक्खामा चाहिँ तेल हुँदैन, भुट्ने मात्रै हो। रातो भइगयो, रातो भइगयो। यसमा खोर्सानी लाउनु मन लाग्यो भने लाउने, यसरी मसिनो खोर्सानी रातो भुट्ने, नुन लाउनु मन लाग्यो भने लाउने, आफ्नो स्वाद अनुसारको। यो भुट्यो है हजुर।
लट्टेको साग पकाउँछु फेरि। लट्टेको साग तेल पनि धेर भइसक्यो र लसुन फुराउने लट्टेको सागमा। चुलामा पकाउँदैछु, चुलामा यहाँ लट्टेको साग छ है। लट्टेको सागले चाहिँ मलाई बिसाउँछ, म चाहिँ खाँदिनँ। मेरो श्रीमानज्यूलाई चाहिँ मिठो लाग्छ, मिठो त मिठै हुन्छ। मेरो कान्छी छोरी पनि साह्रै मन पराउँथ्यो लट्टेको साग। कोरियामा पनि खोज्दा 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 गरेर खाएँ भन्दै थियो। खुर्सानी पनि फुराउने, तेल चाहिँ धेर लागेको छ। रेसिपीहरू हेर्नुभयो होला नि, यसमा त केही छैन, त्यत्तिकै भुट्ने हो। तेल लगाउने, भुट्ने, स्वादअनुसारको नुन लगाउने हल्का हल्का, अनि सुकेको खोर्सानी पड्काउनु मन लाग्यो पड्काउने, नपड्काउनु मन लाग्यो नपड्काउने। सोयाबिनमा चाहिँ यसमा चाहिँ लसुन फुराउने, तेल लाउने, लसुन फुराउने, अनि यो सुकेको खोर्सानी फुराउने, नुन लाउने, दामी मिठो हुन्छ। यहाँ चाहिँ मैले उसिनाको भात पकाएको छु, फुरफुराउँदो उसिनाको भात। टमाटर लैजान एकछिन बस। यहाँ आँपको थेवे बनाउँदैछु है हजुर। आँप ताछेर नुन खोर्सानी पिसेर थाहा पाउनु हुनेहरूलाई त मुखबाट पानी कति आउँछ होला नि। ए यो आफ्नै टमाटर टिपेर ल्याएको सानो खालको आँप, नुन खुर्सानी। थेवे भयो है हजुर, थेवे। आहा,
निकालेर दिके अरे यता
चिम्फिङ है हजुर, चिम्फिङको चटनी बनाएर खानु पऱ्यो अब चाहिँ।
त्यति बेला त्यही गली भएको अरे।
यो चाहिँ हैजाहरूको पनि दबाई हुन्छ भन्थे उहिले आमाहरू, हामी त मन पराउनुहुन्थ्यो। हाम्रो माइली नन्दहरू चाहिँ खानुहुन्थ्यो, माइला नन्दे भाइ। अचेल चाहिँ मलाई हामीलाई पनि मनपर्छ, किनी किनी लिएर खान्छौँ। पहिले चाहिँ मन पर्दैन थियो त्यसको बास्ना, अहिले चाहिँ बास्नै मिठो लाग्छ। आहा, लसुन लगाएपछि चाहिँ झन् हजुर दामी हुन्छ।
तर म बाँचुन्जेल पनि यही काठीकै भरले मात्रै अडियो भने मात्रै खामा।
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते।
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा छ उसिनाको भात, सजियनको तरकारी,
दुम्सीको मासु,
अनि यो लट्टेको साग,
आँपको थेबे,
अनि
लटेको साग चाहिँ सर्लक्कै यता
कटहरको तरकारी, अनि मुसुरीको दाल। लट्टेको साग, आँपको थेबे सबै देखाइहाल्यौँ होइन। साथमा पानी छ, लु भनिदिनुहोस् त्यति हो।
सबै देखाइहाल्यौँ। अब खाने पालो हाम्रो। Welcome back to our channel. हाम्रो च्यानलमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, थोरै भए पनि पानी पटाउनलाई अलिकति भाइले मद्दत गर्नुभयो, गोपाल कार्कीलाई धेरै धेरै धन्यवाद। भरे चाहिँ 9 बजेतिर गएर मोटर चलाउनु पर्नेछ साथीहरू। तल भोल्टेजले पुग्दो रहेनछ, पानी तल झरेको छ अनि अलिक गाह्रो हुँदो रहेछ।
राति झन् हुन्छ र
राति भोल्टेज बढी हुन्छ, निछम्म हुन्छ सबैतिर, कल कारखानाहरू बन्द हुन्छ।
सबैतिर।
त्यसले क्या हामीले बालेकोले केही फरक पर्दैन, उद्योग कल कारखानाहरूले बढी चलाउने हो। साथीहरू, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला कि कसो? हामी स्वस्थ रहने आह्वान गर्दछौँ सधैँ, अनि हामी आफू पनि स्वस्थ रहने प्रयत्नमा छौँ। यस्तै छ। ल ढिला नगरी हामी खानापिना खान्छौँ, त्यस पछाडि भए गरेका कुराहरू अरू थप गफगाफ गरौँ ल है त। ल बुढाको बुढी, बुढीको बुढा टु।
सिम्फिङको चटनी है हजुर। अनि आज चाहिँ प्याज पनि लिएको छु, काँचो प्याज। अनि यहाँ भुटेको सोयाबिन पनि छ।
अब चाहिँ पहिले थेबे लिने हो, गलाप गलाप खाने हो थेबे,
ए थेबेले पनि बिसाए जस्तो छ कि,
थोथोरै खानु, उसो भएन।
धेर त खाएको त होइन नि, तपाईँलाई लगाइदिउँ।
लगाइदिउँ लगाइदिउँ गलाप फुलो। दुम्सीको मासु है हजुर। ल सुर कस्यौँ त हामीले खानलाई। आज चाहिँ दाल पनि अलि घोलघाल पारेर लाएरै खानु पर्यो।
कटहरको तरकारी र भात तपाईँहरूलाई पहिले।
लु है त मित्रहरू, सुरु गरियो है। तपाईँहरू खानुभयो कि खानु भएन? हाम्रोतिर अब कटहरको तरकारी सुरु भयो। अब यो चाहिँ पछि साउन अन्तिमसम्म रहन्छ।
माथिबाट कम्तीमा छ, अलिकति लगाइदिएँ। सिम्फिङको चटनी चाहिँ हाम्रो माइला नन्दे भाइले साह्रो मन पराउनुहुन्थ्यो, हामीलाई त्यतिखेर मन पर्दैन थियो। अचेल चाहिँ हामी पनि
हामी पनि मन पराउन थालेको छौँ।
बानी भएर मिठो लाग्छ। यो त दबाई पनि रहेछ नि त।
दबाई सबै दबाई नै दबाई हो साथीहरू। अमिलो पिरो नखानु भनेर पहिले पहिले डाक्टरहरूले धेरैले सिफारिस गर्नुहुन्थ्यो, तर कुन जातका अमिलो, कस्तो अमिलो नखाने कसै कसैले मात्रै भन्नुहुन्थ्यो। त्यो के भन्नुहुन्थ्यो भने फ्रेस अमिलो होइन, हाम्रो पहाडतिर भन्थ्यो गुप्ते भनिन्छ हजुर, माटोको हन्डी, त्यसमा गालेको अचारहरू चाहिँ अमिलो अचारहरू चाहिँ नखानु भने, कागती नखानु भने होइन, सुन्तला अमिलो नखानु भने होइन, निबुवा अमिलो नखानु भने होइन रहेछ।
धेरै नलाइदिए, थोरै थोरै नै लगाइदिए। उहाँ पर अगाडि त्यो हाँस्नु खेल्दा हो त, हो त्यहाँ
यो जगतमा उत्पत्ति भएको चिजबिजहरू
बाहिर हेर, बाहिर
सबै प्रयोग गर्नकै निम्ति उत्पत्ति भएको चिजबिजहरू हो साथीहरू।
उता बाहिर हेर, हो त्यहाँ, हो त्यहाँ
तर कति र कसरी गर्ने भन्ने समय मात्रै फरक फरक हो।
सजिलो लगाइदिनु। आज त्यति नुन चर्को छैन। झोल अन्त सब्जी पनि मिठो छ, नुन छैन।
कति र कसरी प्रयोग गर्ने धेरै चिजहरू, कति कतिखेर कसरी प्रयोग गर्ने, यी कुराहरूले अलिक बढी भर गर्छ। नभए सबै थोक ए भयो नि, कति माया गर्थ्यो हो त्यो।
अप्ठ्यारो पनि त तपाईँलाई पाउनु त। माया गर्नु त मै त हो नि, आमा पछिको, अरू त लुट्ने मात्रै हो।
त्यो त मैले पनि कहाँ होइन भनेको छु र, हो म स्वीकार्छु,
अनि
स्वीकारेकै छु।
आमा पछिको माया गर्नु तपाईँ, मलाई माया गर्नु। आमा पछिको मैले माया गर्नु तपाईँलाई। गणेश यहाँ अलिकति भातले एउटा प्लेटमा तपाईँ खानुहुन्न?
लु
बिस्तारै खानु, नलाइदिँदैछु त।
तिम्रो होइन? कता हो यो? हेलो, ए हो, ए ल ल ल ल ल, ए यहाँ
के अरे? हाँ? ए ए, म त अघि नै गइसक्यो होला भन्छु।
केमा जाने हो?
टेम्पूमा रे। ल यहाँ हामी भात खाँदैछौँ। हजुर, भाग्यमानी हुनु।
त पनि जाने?
तपाईँ जाने? नजान हौ, भरे दादा छोडेर आउँदा लुन्छस् होला।
नभनेर लु जा जा ल।
केरा लाने भन्थ्यो साँच्ची।
कुन कुन कानमा सुन।
खोक्रा काटेर खानु भन्नु होइन, म त बिहानै हिँड्नु लाग्यो। नाकतिर पर्छ।
घुमाएर नि।
ल त, मैले पनि त एउटा
ल साथीहरू, खानापिना खाइयो। शुद्ध सलाम खार्मीको फलाम। हजुर, आज चाहिँ नि शुद्ध शाकाहारी, नयाँ सिद्राको मिसावट छ, नयाँ चाहिँ नि अन्डाको मिसावट छ, नयाँ सुकुटी छ, पुरा शुद्ध शाकाहारी।
भेजिटेरियन हो चाहिँ आज चाहिँ एकदम
ल आजको खानपिन भेजिटेरियन, स्वादिष्ट, स्वास्थ्यकर खाइयो, खाइसक्यो। तपाईहरू पनि खाइसक्नुभयो होला। दिनको 11 बज्न लागिसकेको छ। ल बिदा माग,
मागौँ मागौँ भात चाहिँ पहिले मिठो गरेर खायौँ हामी। त्यो चाहिँ यसरी चट्टी चुट्टी गरेर तपाईँहरू पनि त्यसरी नै हेरिदिनुहुन्छ भन्ने आशा राखेको छौँ। र आजको खानपिनको बसाइको भिडियो यहीँ मार्न चाहन्छौँ। अर्को भिडियोमा भेट्ने बाचाको साथ
अहिलेलाई
अहिलेलाई चाहिँ यहीँ बिदा चाह्यौँ।
बिदा माग्न चाह्यौँ।
अनि स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला, खुसी रहनुहोला। लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नभुल्नुहोला। सुरुदेखि अन्तिमसम्म हेरेर
हामीलाई माया गरिदिनु होला।
माया गरिदिनुहोला भन्दै नमस्ते, बाई बाई।
नमस्ते, बाई बाई। फेरि फेरि आउने भिडियोमा भेट्नेछौँ।
भेटौँ भेटौँ।